नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म विमल थापा। सुरुमा मुख्य समाचार। बिहिबारको सदनमा प्रधानमन्त्री र सांसदहरूको सवाल जवाफ। बजेटका प्राथमिकतादेखि कूटनीतिक सम्बन्धका बारेमा समेत प्रधानमन्त्रीको जवाफ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी जस्तै योग्य बन्न कंग्रेस महिला संगठनका महिलाहरूलाई सभापति देउवाको आग्रह। संविधानले महिलाको अधिकार सुनिश्चित गरेको भनाई। जीबी राईलाई नेपाल ल्याउने विषयमा छलफल भइरहेको गृहमन्त्री लामिछानेको भनाई। खल्तीमा राजीनामा बोकेको भन्ने भनाइकै कारण गठबन्धनमा चिसोपना नआएको जिकिर। भारतमा विषाक्त अवैध रक्सीको सेवनबाट कम्तीमा 34 जनाको मृत्यु, 100 भन्दा बढी अस्पताल भर्ना। रक्सीमा घातक विषाक्त मेथानोल प्रयोग गरिएको अनुमान। र आईसीसी T20 विश्वकपमा जितबिन भएको नेपाली राष्ट्रिय क्रिकेट टोली स्वदेश फर्कियो। अन्तर्राष्ट्रिय क्षेत्रमा अनुभवसहित उत्कृष्ट प्रदर्शन गरेको भनाई।
महिलाको विरुद्धमा हिंसा हुने गरी सामाजिक सञ्जालमा लेख्छन् अनेक थरी। गाली गर्ने चरित्रमा दाग लगाउन खोज्ने, नभएका कुरा गर्ने, नकारात्मक सोच्ने, लैङ्गिक रूपमा अल्पसंख्यक जो छन् वरिपरि, नाना भाँती कुरा काट्छन् चित्त दुख्ने गरी। नजिस्काउनु शरीरको संरचना हेरी, कानुनी कारबाहीमा परिएला फेरि। राजनीतिमा लागेकाको झनै खेदो खन्ने, आमालाई रुवाएर कहिले देश बन्ने। हे नारीलाई अपमान नगरौँ, लोकतन्त्रको सुन्दरता नहरौँ। टुडमुड गरी नलेखौँ अनेक, कारबाही होला बनौ है सचेत।
नेपाल सरकार विज्ञापन बोर्ड।
क्यापिटल समाचार क्यापिटल एफएम 92.4 मेगाहर्ज सहित पूर्वमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज र पश्चिममा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको बिहिबारको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भारत भ्रमणबारे जानकारी गराउनु भएको छ। सभामा सांसदहरूले राखेका प्रश्नको जवाफ दिने क्रममा उहाँले सो जानकारी गराउनु भएको हो। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको तेस्रो कार्यकालको शपथ ग्रहण समारोहमा भाग लिन मोदीको मैत्रीपूर्ण निमन्त्रणामा प्रधानमन्त्री दाहालले गत जेठ 27 र 28 गते भारतको भ्रमण गर्नुभएको थियो। उक्त भ्रमण कुनै पूर्व निर्धारित कार्यसूचीका आधारमा नभई फरक ढंगको भएको उहाँले स्मरण गराउनुभयो। प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 9 बमोजिम संसदमा सांसदहरूले आकस्मिक, शून्य र विशेष समयमा सोधेका प्रश्नको जवाफ प्रधानमन्त्री दाहालले दिनुभएको हो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजदूत नियुक्तिलाई थप व्यवस्थित, मर्यादित, पारदर्शी एवं कार्य सम्पादनमा आधारित बनाइने बताउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सांसदहरूले सोध्नुभएका प्रश्नको जवाफ दिँदै उहाँले नेपालको संविधान र परराष्ट्र नीतिले परिलक्षित गरे अनुसार राष्ट्रको सर्वोपरि हित हुने गरी राजदूतहरूको नियुक्ति हुने स्पष्ट पार्नुभयो।
नेपालको संविधान र परराष्ट्र नीतिले परिलक्षित गरे अनुसार राष्ट्रको सर्वोपरि हित हुने गरी विदेश स्थित कूटनीतिक नियोग तथा नियोग प्रमुखलाई परिचालन गर्न सरकार प्रतिबद्ध नै छ।
त्यसैगरी नदीको प्रकृति र यसले पारिरहेको असरलाई दीर्घकालीन व्यवस्थापन गर्नुपर्ने देखिएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले संयुक्त राष्ट्रसंघको परियोजना सेवा मार्फत जलवायु परिवर्तनसँग अन्तर सम्बन्धित गरी प्रतिवेदन तयार गरिएको र कार्यान्वयनमा ल्याउने प्रक्रिया अगाडि बढेको जानकारी दिनुभयो। शुक्ला फाँटा राष्ट्रिय निकुञ्जबाट प्रभावितको समस्याका बारेमा सरकार गम्भीर रहेको उल्लेख गर्दै उहाँले विषयको संवेदनशीलतालाई आत्मसात गर्दै विभिन्न आयोगका सुझाव समेटी पीडित जनताका समस्या स्थायी रूपमा समाधान गर्न सरकार कटिबद्ध रहेको स्पष्ट पार्नुभयो।
अधिकार सम्पन्न न्यायिक समिति गठन भएसँगै यस अघिका आयोगका सुझावहरूलाई समेत समेटी पीडित जनताका समस्या स्थायी रूपमा समाधान गर्न सरकार दृढ रहेको जानकारी गराउँछु।
प्रधानमन्त्री प्रचण्डले कैलालीको टिकापुर घटनामा दोषी ठहर भएकालाई कानून अनुसार कारवाही हुने स्पष्ट पार्नु भएको छ। उहाँले टिकापुर घटनामा जनधनको अपूरणीय क्षति भएको बताउनुभयो। थारू लगायत आर्थिक तथा सामाजिक रूपमा पछाडि परेका समुदायको पहिचान स्थापित गर्ने र आर्थिक तथा सामाजिक सशक्तिकरण मार्फत समुदायको अधिकार सुनिश्चित गर्ने विषयमा सरकार गम्भीर रहेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले सोही आधारमा आवधिक योजना, वार्षिक नीति, कार्यक्रम र बजेट मार्फत सरकारले विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको प्रधानमन्त्री दाहालले जानकारी दिनुभयो। सांसदहरूले आन्दोलनरत दुग्ध किसानको माग सम्बोधन, देशभरका सडक निर्माण विस्तार, विमानस्थलको स्तर उन्नति एवं सञ्चालन र जलवायु परिवर्तनको असरतर्फ नेपाल सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकको शून्य समयमा विभिन्न विषयमा ध्यानाकर्षण गराउने क्रममा सांसद विश्वप्रकाश शर्माले दुग्ध किसानको समस्या तत्कालै समाधान गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ध्यानाकर्षण गराउनुभयो। उहाँले 7 महिनादेखि किसानले 6 लाख भन्दा बढी भुक्तानी नपाएको जानकारी गराउनुभयो।
अन्यायमा पर्यो भनेर एउटा मात्रै मान्छेले प्लेकार्ड देखाएर माग गर्दै गर्दा राज्यले सुन्छ भने त्यो डेमोक्रेसी हो, लोकतन्त्र छ। दुग्ध किसानलाई तत्काल न्याय गर्न सरकारले पहल गर्नु पर्यो।
सांसद बीना लामाले वर्तमान राजनीतिक व्यवस्थाले नागरिकको अवस्था सुध्रिन नसकेको गुनासो गर्नुभयो। उहाँले संसद सचिवालयका कर्मचारी र दुग्ध किसानको आन्दोलनबारे ध्यानाकर्षण गराउँदै आन्दोलनरत पक्षको जायज माग सम्बोधन गर्न सरकारसँग माग गर्नुभयो।
ज्यामरुङ बायुगुठी, गजुरी बायुगुठी र गोर्खाको गुठी समस्या अहिलेसम्म समाधान हुन सकेको छैन। 2032 सालको नापीमा व्यक्तिको नाममा पूर्जा दिने, गणतन्त्र आएपछि जग्गा धनी मै हुने, यो कस्तो व्यवस्था हो?
सांसद विनिता कुमारी सिंहले सडक विभाग लाहान र ठेकेदार कम्पनीको लापरवाहीका कारण सप्तरी क्षेत्र नम्बर 2 अन्तर्गत रहेको तोपा बजारमा 2 महिनादेखि सडक निर्माण अधुरै रहेको भन्दै कामलाई तीव्रता दिन सरकारको ध्यानाकर्षण गराउनुभयो।
सा कन्स्ट्रक्सन र सडक विभाग लाहानको मिलोमतोमा सप्तरीकै 8-10 वटा सडकको ठेक्का पाएका छन्, तर कतै पूर्ण रूपले काम गरेको छैन।
सांसद श्यामकुमार घिमिरेले प्राविधिक शिक्षाको आवश्यकता औल्याउँदै सीटीईभीटीले सम्बन्धन दिने तथा नयाँ कार्यक्रम सञ्चालनबारे अन्यल चिर्न माग गर्नुभयो। प्रत्येक गाउँपालिकामा प्राविधिक शिक्षाका लागि शैक्षिक संस्था खोल्न आवश्यक कानून ल्याउनुपर्ने उहाँको भनाइ थियो।
र सिटिभिटीले सम्बन्धन दिने र नयाँ कार्यक्रमहरू सञ्चालन गर्ने कुराहरू लगभग बन्द जस्तो छ। यसलाई कसले सञ्चालन गर्ने हो, प्रदेशले हो कि सङ्घले हो कि भन्ने कुरामा पनि अहिलेसम्म दुविधा नै छ।
सांसद शान्ति विकले संसद सचिवालयका कर्मचारीको आन्दोलनले सदन प्रभावित भएको भन्दै आन्दोलनरत कर्मचारीको माग सम्बोधन गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो।
संसद सचिवालयको कर्मचारी साथीहरूले 4-5 दिनदेखि आन्दोलनले संसद प्रभावित भइरहेको छ। उहाँहरूको मागलाई सम्बोधन गर्न सरकारको म ध्यान आकर्षण गराउँछु।
सांसद शिशिर खनालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको रनवे निर्माण र विस्तारमा सचेतना अपनाउन साथै पोखरा र भैरहवा विमानस्थलको सञ्चालनतर्फ सरकारको ध्यानाकर्षण गराउनुभयो।
रनवेमा प्वाल पर्नु अति जोखिमपूर्ण हुन्छ। पछिल्लो समय बढ्दै गएको तापक्रमको परिवर्तनले थप समस्या सृजना हुन सक्ने आकलन पनि गर्न सकिन्छ।
सांसद शङ्कर भण्डारीले श्रृङ्पर्च कृष्ण मार्ग सडक लामो समयदेखि कानूनी उल्झनले अधुरै रहेको भन्दै तत्काल उक्त मार्ग बनाउन सरकारको ध्यानाकर्षण गराउनुभयो।
जनताको आवश्यकता परिपूर्ति गर्नु हाम्रो दायित्व र जिम्मेदारी हुन्छ। कुनै पनि बहानामा जनताले पाउनुपर्ने सेवा र सुविधालाई अप्ठ्यारो पर्ने किसिमले अथवा अवरोध हुने किसिमका कुनै पनि परिस्थिति हुनु हुँदैन।
यसैगरी सांसद सोभिता गौतमले सरकारको 100% लगानी रहेको नेपाल वायुसेवा निगम राष्ट्रिय ध्वजावाहक वायुसेवा निरन्तर घाटामा गएको उल्लेख गर्दै यसका सुधारका लागि गठित कार्यदलको प्रतिवेदनको सुझाव कार्यान्वयन नभएको बताउनुभयो। उहाँले सरकारसँग सुझाव कार्यदलले दिएको कति सुझाव कार्यान्वयन भए नभएको बारे सदनलाई जानकारी दिनुपर्ने बताउनुभयो।
सो सुझावबारे के के कार्यान्वयन भयो, के के बाँकी छ, सो बारे सदनलाई जानकारी गराउन हुन सम्माननीय सभामुख मार्फत म पर्यटन मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सांसद हितराज पाण्डेले कृषि उत्पादन र उत्पादकत्व वृद्धि गरी रोजगारी बढाउने विषय सरकारको प्राथमिकतामा परे पनि गोर्खा जिल्ला स्थित कृषि क्याम्पस निर्माण गर्ने निर्णय कार्यान्वयन हुन नसकेको भन्दै तत्काल काम सुरु गर्न ध्यानाकर्षण गराउनुभयो।
आगामी शैक्षिक वर्षदेखि पढाइ सञ्चालन गर्ने गरी आवश्यक व्यवस्था मिलाउन गम्भीर ध्यान आकर्षण गराउँदछु। धन्यवाद।
यसैगरी बिहिबारको बैठकमा सांसद ज्ञानेन्द्र बहादुर कार्कीले हाइटेन्सन विद्युत प्रसारण लाइन विस्तारका क्रममा सुनसरी जिल्ला स्थित जग्गा अधिग्रहण गर्दा स्थानीयलाई उचित मुआब्जा उपलब्ध गराउन माग गर्नुभयो। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली राजनीतिक परिवर्तनमा महिलाको ठूलो योगदान रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित लैङ्गिक समानता अभिवृद्धिका लागि नेपाल महिला संघको भावी कार्ययोजना निर्माण विषयक कार्यशाला गोष्ठीलाई सम्बोधन गर्दै देउवाले आगामी दिनमा नेतृत्व विकासमा पनि महिलाको अग्रणी भूमिका रहेको खण्डमा नेपालको राजनीतिक नेतृत्व अझ अघि बढ्न सक्ने बताउनुभयो। नेपालमा महिला राष्ट्रपति विद्यादेवी भण्डारी भइसकेको उल्लेख गर्दै देउवाले भण्डारी जस्तै योग्य बन्न कंग्रेस महिला नेत्रीहरूलाई सुझाव दिनुभयो।
त्यसै कारण चाहिँ महिलाहरूले आफूलाई त्यस किसिमको योग्य र त्यस किसिमको चाहिँ सक्षम, त्यस किसिमको चाहिँ सबै किसिमको चाहिँ तयारीका साथ, सबै किसिमको योग्यताका साथ तयारीका साथ अगाडि बढ्नुपर्छ भन्ने लाग्दछ मलाई।
यस्तै नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले संविधान संशोधन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले पार्टी सभापति शेरबहादुर देउवाले अधिवेशनमा संविधान संशोधनको विषयमा प्रवेश गराइसक्नु भएको उल्लेख गर्दै समावेशिता, समानुपातिकता प्रत्यक्ष निर्वाचनबाटै हुनुपर्ने बताउनुभयो। महतले राष्ट्रिय सहमति जुटाई कंग्रेसले सो बाटोमा अभियान छेड्नुपर्ने बताउनुभयो। उहाँले एक तिहाई निर्वाचन क्षेत्रमा महिला मात्रै उम्मेद्वार हुने व्यवस्था राख्नुपर्ने बताउनुभयो।
सबैको समानुपातिक प्रतिनिधित्व हुनुपर्छ भनेर पार्टीको विधानमै व्यवस्था गरेर पार्टीमा त्यो पोलिटिकल इम्पावरमेन्ट र समावेशिताको सुनिश्चितताको सुरुवात हामीले गर्यौँ।
यसैगरी कंग्रेस नेता डाक्टर शेखर कोइरालाले महिलाहरू लैङ्गिक प्रतिनिधित्वमा राजनीतिक प्रतिनिधित्व भन्दा माथि उठ्न नसकेको बताउनुभयो। उहाँले राजनीतिकसँगै आर्थिक सामाजिक प्रतिनिधित्वमा पनि त्यत्तिकै सबल र सक्षम हुनुपर्ने बताउनुभयो। कोइरालाले अबको निर्वाचनमा महिलाहरूलाई स्थानीय तहमा नेपाली कंग्रेसले प्राथमिकता दिएर पालिकाको अध्यक्षमा धेरै सिटहरू महिलालाई दिन जरुरी रहेको बताउनुभयो।
प्रदेश र तपाईको सङ्घको निर्वाचनमा 33% महिलाहरू त सिट रिजर्भेसन गर्नै पर्यो, तर समानुपातिकबाट होइन। तपाईहरू महिला महिलाको बीचमा, विभिन्न पार्टीका महिलाहरूको बीचमै प्रतिस्पर्धा गराइकन अगाडि जानु।
कार्यक्रममा कंग्रेस नेत्री पुष्पा भूषाल, पूर्व मन्त्री सीता गुरुङ लगायतले कंग्रेसभित्र महिला मैत्री वातावरण रहेको बताउनु भएको थियो। संविधान, विभिन्न कानून र पार्टी विधानमा भएका महिला अधिकार समावेशी समानुपातिक सम्बन्धी व्यवस्था कार्यान्वयनमा उहाँहरूले जोड दिनुभएको थियो। उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी प्रकरणका मुख्य आरोपी जितेन्द्र बाबु जीबी राईलाई नेपाल ल्याउने विषयमा छलफल भइरहेको बताउनु भएको छ। चितवनको भरतपुर विमानस्थलमा बिहिबार सञ्चारकर्मीसँग कुराकानी गर्दै गृहमन्त्री लामिछानेले आफू मलेसियाका गृहमन्त्रीसँग लगातार सम्पर्कमा रहेको बताउनुभयो। मलेसियामा राई रहेको ठाउँ पत्ता लागिसकेको उहाँको भनाइ थियो।
त्यसको चाहिँ उहाँको त्यो लिगल स्ट्याटस लगायत यो दुई देश बीचका चाहिँ समझदारीहरूका कारणहरू छन्। यी यावत कारणहरूले गर्दा तर हामीले लोकेट गरेको छौँ।
कति समय लाग्ला? कति समय लाग्ला यो सबै प्रक्रिया पुरा गर्न?
हामी कोसिसमा छौँ। मलाई सबभन्दा बढी युटिलिटी मलाई नै छ, त्यसकारण हामी पुरै कोसिसमा छौँ।
फरक प्रसङ्गमा गृहमन्त्री लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले राजीनामा पत्र बोकेर हिँडेको भन्ने अभिव्यक्तिका कारण सरकार वा गठबन्धनमा समस्या आएको भन्ने कुरामा कुनै सत्यता नभएको बताउनुभयो। गृहमन्त्री लामिछानेले आफ्ना पार्टीका मन्त्रीहरूलाई केही गर्न पाए हुन्थ्यो भन्ने हुटहुटी रहेको र राजीनामा पत्र त्यो हुटहुटीको प्रतिबिम्ब भएको उल्लेख गर्नुभयो। प्रहरी महानिरीक्षक फेर्ने कुरामा सत्यता नभएको उहाँको भनाइ थियो।
मिडिया क्षेत्रका विज्ञ तथा सरोकारवालाहरूले मिडिया काउन्सिल सम्बन्धी विधेयकका प्रावधानप्रति असहमति जनाएका छन्। नेपाल नेटवर्कले बिहिबार आयोजना गरेको मिडिया काउन्सिल विधेयक अन्तर संवाद कार्यक्रममा मिडिया क्षेत्रका विज्ञ तथा सरोकारवालाले विधेयक पुनर्लेखन गर्नुपर्ने माग गरेका हुन्। कार्यक्रममा सांसदहरूले विधेयक जस्ताको तस्तै पारित हुन नदिने र विधेयकमा दर्जनौं प्रावधान सच्याउने प्रतिबद्धता जनाएका छन्। अर्धन्यायिक निकायका रूपमा रहेको मिडिया काउन्सिल वा प्रेस काउन्सिललाई सरकारले निर्देशन परिपालक बनाउन खोजेको तथा संविधानमा उल्लेखित पूर्ण प्रेस स्वतन्त्रताको आधारभूत अवधारणामाथि नै अतिक्रमण गर्न खोजेको विज्ञहरूको टिप्पणी रहेको छ। नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष डाक्टर सुरेश आचार्यले अहिलेको राष्ट्रिय सभाको विधायन समितिमा रहेको विधेयक जस्ताको त्यस्तै पारित भए मिडिया जगतले पूर्ण बहिष्कार गरेर अगाडि बढ्ने बताउनुभयो। संचार मन्त्रालयका सचिव नेतृत्वको समितिले काउन्सिलको अध्यक्ष नियुक्ति गर्ने प्रावधान कानून सचिवले न्यायाधीश नियुक्ति गरे जस्तै भएकाले त्यसमा उहाँको असहमति रहेको थियो। विधेयक राष्ट्रिय सभामा ल्याउनु अघि संचार मन्त्रालयले डाक्टर आचार्यको संयोजकत्वमा गठित विज्ञ समूह मार्फत मस्यौदा तयार गर्न लगाएको थियो। विज्ञ समूहले बुझाएका सबै विषय फेरबदल गरेर विधेयक आएको पूर्व अध्यक्ष डाक्टर आचार्यको भनाइ छ। प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेतले विधेयकको सैद्धान्तिक अवधारणा पत्रमा नै दर्जनौं अस्पष्टता रहेको बताउनुभयो। प्रेस काउन्सिल स्वायत्त, स्वतन्त्र र जिम्मेवार निकायको मर्मलाई आत्मसात गर्दै विधेयक आउनुपर्नेमा सरकार अन्तर्गतको विभाग बनाउने गरी विधेयक आएको उहाँको भनाइ छ। विधेयक पुनर्लेखनकै आवश्यकता रहेकाले काउन्सिलले लिखित रूपमा संसदीय समितिलाई सुझाव दिने अध्यक्ष बस्नेतले जानकारी दिनुभयो। विधेयकको दफा 33 मा काउन्सिललाई स्वायत्तता दिने भन्ने तर संचार मन्त्रालयलाई वार्षिक प्रतिवेदन बुझाउने भनिएको विषय नमिल्दो भएको उहाँको तर्क छ। नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष एवं फ्रीडम फोरमका अध्यक्ष तारानाथ दाहालले अहिलेको प्रेस काउन्सिल भन्दा पनि पछाडि फर्किने गरी विधेयक आएको टिप्पणी गर्नुभयो। काउन्सिल पूर्ण रूपमा स्वायत्त हुनुपर्ने मत जाहेर गर्दै उहाँले सचिव नेतृत्वको समितिले अध्यक्ष सिफारिस गर्ने र सरकारको प्रतिनिधि काउन्सिलको सदस्य रहने कुरा सरासर गलत भएको बताउनुभयो। विधेयकमा संचार मन्त्रालयको सहसचिव काउन्सिलमा सदस्य रहने प्रस्ताव गरिएको उल्लेख गर्दै पूर्व अध्यक्ष दाहालले यो पूर्ण रूपमा स्वायत्त हुनुपर्छ भन्नुभयो। सांसद कमलादेवी पन्त र राजेन्द्र लक्ष्मी गैरेले विधेयकमा सरोकारवालाले राखेका सवालभन्दा बाहिर गएर विधेयक पारित गर्न नदिने प्रतिबद्धता जनाउनुभयो। पहिरोले गए रातिदेखि अवरुद्ध बेसीसहर चामे सडक पूर्ण सञ्चालनमा आएको छ। अविरल वर्षाले यस खण्ड अन्तर्गत बेसीसहर नगरपालिका 6 खरखरे भिरमा गएको पहिरो हटाईसँगै सवारी सञ्चालनमा आएको हो। डुम्रे बेसीसहर चामे सडक योजना कार्यालय लमजुङका सूचना अधिकारी तथा इन्जिनियर किरण पोखरेलले एक्साभेटरको सहायताले ठूला ठूला ढुङ्गा सहितको पहिरो हटाइएसँगै सवारी सञ्चालनमा आएको बताउनुभयो। यहाँ पहिरो रोकथामका लागि संघीय सरकारले 16 करोड 48 लाख लागतमा निर्माण भइरहे पनि काम नसकिँदा पहिरो जाने क्रम जारी रहेको उहाँले बताउनुभयो। 65 किलोमिटर रहेको यस सडकमा साना ठूला सवारी साधन सञ्चालन हुँदै आएको छ। मनाङवासी यस सडक खण्ड हुँदै बेसीसहर, काठमाडौँ, पोखरा, चितवन लगायतका स्थानमा जाने र सो स्थानबाट आउने गर्दछन्।
अन्तर्राष्ट्रिय समाचार।
भारतमा विषाक्त अवैध रक्सीको सेवनबाट कम्तीमा 34 जनाको ज्यान गएको छ भने 100 भन्दा बढीलाई अस्पताल भर्ना गरिएको तामिलनाडु राज्यका अधिकारीले बिहिबार सञ्चार माध्यमलाई जानकारी गराएका छन्। स्थानीय रूपमा उत्पादन गरिएको उक्त पेय पदार्थ घातक मिश्रण विषाक्त मेथानोलले भरिएको मुख्यमन्त्री स्टालिनलाई उद्धृत गरी पीटीआईले जनाएको छ। घटनासँग दोषी भनिएका आरोपितहरूलाई प्रहरीले पक्राउ गरी अनुसन्धान सुरु गरेको मुख्यमन्त्री स्टालिनले बताएका छन्। अपराधले समाजलाई बर्बाद गर्ने बताउँदै यस्ता घटनामा संलग्न सबैलाई कडा कानूनी कारवाही हुने उनले बताएको मुख्यमन्त्रीको कार्यालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ। मदिराको शक्ति बढाउनका लागि रक्सीमा प्राय मेथानोल मिसाइन्छ, जसले अन्धोपन, कलेजोको क्षति र मृत्यु समेत निम्त्याउने गर्दछ। घटनासँग सम्बन्धित 100 भन्दा बढी व्यक्ति अस्पताल भर्ना भएको राज्यको कल्लाकुरिची जिल्लाका शीर्ष सरकारी अधिकारीले प्रशान्तलाई भारतीय सञ्चार माध्यमले उद्धृत गरेको छ। तामिलनाडुका राज्यपालले सामाजिक सञ्जाल एक्समा धेरै पीडितको स्वास्थ्य गम्भीर अवस्थामा रहेको उल्लेख गर्दै मृतकप्रति गहिरो शोक व्यक्त गरेका छन्। गत वर्ष पूर्वी भारतीय राज्य बिहारमा विषाक्त मदिरा सेवन गर्दा कम्तीमा 27 जनाको मृत्यु भएको थियो भने सन् 2022मा गुजरातमा कम्तीमा 42 जनाको मृत्यु भएको थियो। हिमाल वरिपरि।
चीनको छिङ हाई ताल, छाखा नुन ताल र छि ल्यान विशाल घाँसे मैदान लगायतका नामहरूलाई इन्टरनेट प्रयोगकर्ताहरूले एकपटक घुम्नै पर्ने लिस्टमा राखेका छन्। यी सबै ठाउँहरू चीनको उत्तर पश्चिम क्षेत्रमा अवस्थित छिङहाई प्रान्तमा रहेका छन्। चीनको सबैभन्दा ठूलो नुनिलो ताल छिङहाई ताल छिङहाई प्रान्त भएकाले यो प्रान्त प्रसिद्ध बनेको हो। यस तालको औसत उचाइ 4058 मिटर छ। याङ्सी नदी, पित नदी र लान्चाङ नदी यहीबाट बग्दछन्। यहाँका मानिसहरूले बुद्धि, बल तथा मेहनतद्वारा मानिस र प्रकृति बीचको सम्बन्ध र सद्भावका साथै भावी पुस्तालाई समेत पारिस्थितिक वातावरणको लाभको सुनिश्चित गरेको छ। चीनका राष्ट्राध्यक्ष सी जिनपिङ र ट्रिनिडाड एन्ड टोबागोका राष्ट्रपति श्रीमती क्रिस्टिन काङ्गालुले एकले अर्कालाई शुभकामना सन्देश पठाउँदै दुई देशबीच दौती सम्बन्ध कायम भएको 50औं वार्षिकोत्सवको अवसरमा बधाई ज्ञापन गर्नुभएको छ। आफ्नो सन्देशमा राष्ट्राध्यक्ष सीले राष्ट्रपति श्रीमती काङ्गालु सँगसँगै संयुक्त बेल्ट एन्ड रोडको उच्च गुणस्तरीय निर्माणलाई लगातार रूपमा अघि बढाउनुका साथै विभिन्न क्षेत्रमा रहेका दुई पक्ष बीचको आदान प्रदान र सहकार्यलाई गहन पारी चीन ट्रिनिडाड एन्ड टोबागो सम्पूर्ण सहयोगात्मक साझेदारी सम्बन्धलाई नयाँ उचाइमा पुर्याउँदै जान चीन इच्छुक रहेको औल्याउनु भएको छ। प्रत्युत्तरमा राष्ट्रपति श्रीमती काङ्गालुले नयाँ युगमा ट्रिनिडाड एन्ड टोबागो चीन सम्बन्धले दुवै देशका लागि अझ बढी हित कल्याण सिर्जना गर्दै जाने विश्वास व्यक्त गर्नुभएको छ। सोही दिन प्रधानमन्त्री ली छ्याङ र ट्रिनिडाड एन्ड टोबागोका प्रधानमन्त्री किथ रोली बीच पनि शुभकामना सन्देश साटासाट गरिएको छ। चीनको केन्द्रीय सैन्य आयोगको राजनीतिक कार्य सम्मेलन जुन 17 तारिकदेखि 19 तारिकसम्म पल्लो सान्सी प्रान्तीय यानआन सहरमा आयोजना सम्पन्न भएको छ। चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय समितिका महासचिव, राष्ट्राध्यक्ष एवं केन्द्रीय सैन्य आयोगका अध्यक्ष सी जिनपिङले उक्त सम्मेलनमा भाग लिँदै सम्बोधन गर्नुभएको छ। सी जिनपिङले सेनामाथि चिनिया कम्युनिस्ट पार्टीको पूर्ण नेतृत्वलाई पालना गर्नुपर्ने, नयाँ युगमा राजनीतिक सैन्य निर्माणको कार्यनीतिलाई व्यवहारमा उतार्नुपर्ने, राजनीतिक सैन्य निर्माणको युगको आवश्यकतालाई कार्यान्वयन गर्नुपर्ने, सेना स्थापनाको शतवार्षिकोत्सवको लक्ष्य साकार तुल्याउनका लागि प्रयास गर्नुपर्ने कुरामा जोड दिनुभयो।
खेल समाचार।
र आईसीसी T20 विश्वकपमा जितबिन भएको नेपाली राष्ट्रिय क्रिकेट टोली स्वदेश फर्किएको छ। नेपाल क्रिकेट संघ क्याङका अनुसार एक समूह राति 1 बजे र अर्को समूह बिहान 10 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। एक दशकपछि आईसीसी T20 विश्वकपमा फर्किएको नेपाल जितबिन हुँदै प्रतियोगिताबाट बाहिरिएको थियो। सोमबार सम्पन्न समूह डीको अन्तिम खेलमा बंगलादेशसँग 21 रनले पराजित भएसँगै नेपाल जितबिन भएको हो। नेदरल्यान्डसँग नेपाल 6 विकेट र दक्षिण अफ्रिकासँग 1 रनले पराजित भएको थियो। श्रीलङ्कासँगको खेल वर्षाको कारण रद्द हुँदा नेपालले 1 अङ्क पाएको थियो। यही 1 अङ्कसहित नेपालले विश्वकप अन्त्य गरेको थियो। खेल समाचारसँगै अहिलेलाई क्यापिटल समाचार सकियो। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। बिहिबार सदनमा प्रधानमन्त्री र सांसदहरूको सवाल जवाफ, बजेटका प्राथमिकतादेखि कूटनीतिक सम्बन्धका बारेमा समेत प्रधानमन्त्रीको जवाफ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी जस्तै योग्य बन्न कंग्रेस महिला संगठनका नेत्रीहरूलाई सभापति देउवाको आग्रह, संविधानले महिलाको अधिकार सुनिश्चित गरेको भनाई। जीबी राईलाई नेपाल ल्याउने विषयमा छलफल भइरहेको गृहमन्त्री लामिछानेको भनाई, खल्तीमा राजीनामा बोकेको भन्ने भनाइकै कारण गठबन्धनमा चिसोपना नआएको जिकिर। भारतमा विषाक्त अवैध रक्सीको सेवनबाट कम्तीमा 34 जनाको मृत्यु, 100 भन्दा बढी अस्पताल भर्ना, रक्सीमा घातक विषाक्त मेथानोल प्रयोग गरिएको अनुमान। र आईसीसी T20 विश्वकपमा जितबिन भएको नेपाली राष्ट्रिय क्रिकेट टोली स्वदेश फर्कियो, अन्तर्राष्ट्रिय क्षेत्रमा अनुभवसहित उत्कृष्ट प्रदर्शन गरेको भनाई। हवस् त, अहिलेलाई क्यापिटल समाचार सकियो। म विमल थापा बिदा हुन्छु। नमस्कार।